तपाईँहरूले जोरदार ताली बजाइदिने।
यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यो चाहिँ दार्जिलिङ सहर हो। यो मेम कमान, यो माथि सुकिया पोखरी र यता भने चाहिँ धोत्रे। हेलो एभ्रिवान, र म अहिले आइपुगेको छु आज चाहिँ लङ्गुरदाङ, यहाँ बिजनबारी लङ्गुरदाङ चाहिँ आज सेमी फाइनल फुटबल रहेछ कि, त्यसले गर्दाखेरि चाहिँ यहाँ म आपासँग ससुरासँग आएको छु यहाँ फुटबल हेर्नु। र आजको दिन यो फुटबल चाहिँ रमाइलो हुनेछ, किनभने अहिलेसम्म मैले सुनेको चाहिँ यहाँ जतिवटा पनि दुईवटा सेमी फाइनल बसेको छ। यो चाहिँ प्रायः जस्तो चाहिँ लोकल प्लेयर छैन, विदेशी प्लेयरहरू छ र बेसी जस्तो चाहिँ निग्रोजहरू छ भनेर चाहिँ सुनिँदैछ, नाइजेरियनहरू छ भनेर सुनिँदैछ। आज खेल रोमाञ्चक हुन्छ होला। सो मसँग अन्तसम्म बस्नुहोस् र आजको खेलको आनन्द लिनुहोस् र साथसाथै यहाँ लङ्गुरदाङ म तपाईँलाई अलिकति भ्रमण पनि गराउँछु है त। बाटो सँगसँगै सभ्यता पनि गाउँ पस्छ भने चाहिँ यो बाटो 2022 सालमा योपालि नै कम्प्लिट भएको र योपालिदेखि नै यहाँनिर लङ्गुरदाङमा पनि सानो हाट, आज शनिबारको दिन चाहिँ यहाँ सानो हाट लाग्दो रहेछ। सानो तर रमाइलो लाग्यो यो तिहारको बेलामा सुविस्ता यहाँको मान्छेलाई, नत्र भए यहाँबाट तपाईँको कुनै पनि कुरा किन्नुको लागि चाहिँ झन्डै 7 किलोमिटर चाहिँ तल बिहिबारे हाटमा जानु पर्थ्यो भने अहिले यो हाट आएकोले गर्दाखेरि यहाँ गाउँबस्तीलाई धेरै धेरै सुविस्ता भइरहेको छ। सो तपाईँहरूलाई देखाउँदैछु यहाँनिर यहाँ सानो जग्गामा, तर उनीहरूले मजाले नै यहाँ हाट, यहाँ 100 रुपियाँ गोटामा, 100 रुपियाँ गोटामा भेस्टहरू पनि बेच्दैछ। यो सानो जग्गामा रमाइलो ढङ्गले बस्तीको जग्गा हो, त्यसले गर्दाखेरि यहाँ तपाईँले देख्नुहुँदैछ बारीको छेउमा बजार पनि रहेछ। बजार यहाँनिर हाट लागिरहेछ नि, यहाँ बारीमा चाहिँ मजाले सब्जीहरू चाहिँ सायद यहाँनिर किन्नु पर्दैन, सायद हाटमा पनि मैले त्यति साह्रो देखिनँ टमाटर प्याजहरू बाहेक, किनभने यहाँ सब्जीहरू तपाईँले देख्नुहुँदैछ यहाँ सिमीहरू यहीँ बारीमा फलिरहेको छ भने यता इस्कुसहरू झुन्डिरहेको तपाईँले देख्नुहुँदैछ। सो योपालि चाहिँ म दिवालीमा गोरुबथान गइनँ, किन तपाईँलाई थाहा भएको कुरो कि मेरो अस्ति माइला बाजे खसेको कारणले गर्दाखेरि चाहिँ योपालि तिहार दसैँ पनि मनाउनु पाइनँ र तिहार पनि नमनाउने भएको कारणले गर्दाखेरि चाहिँ दसैँमा यता ससुराली आउनु पाएको थिइनँ। त्यसले गर्दा चाहिँ म ससुराली अर्थात् यहाँ लङ्गुरदाङ थुम्की आएको छु। त्यसले गर्दा अब यहाँ बसिन्जेल तपाईँहरूले यहीँको भ्लगहरू हेर्नु सक्नुहुनेछ, मेरो गाउँले भ्लग। आशा राख्छु तपाईँलाई मनपर्छ होला। र अहिले चाहिँ हामी यहाँ लङ्गुरदाङ ग्राउन्ड तपाईँलाई एक नजर देखाउन चाहन्छु। यहाँनिर अडियन्सहरू बस्ने बनाएको छ, ग्यालेरीहरू तपाईँले देख्नुहुन्छ। यहाँ पर हिमाल पनि देख्नुहुँदै होला। सो सानो जग्गामा मजाले युज गरेको रहेछ। यहाँ दोकानहरू पनि तपाईँले देख्नुहुँदैछ। यहाँनिर अलिकति के हो डाइसको पनि खेला हुँदो रहेछ। रमाइलो जग्गा, रमाइलो जग्गा। पहिला म एकपल्ट आउँदाखेरि यहाँनिर चाहिँ दिवालीको समयमा चाहिँ पिङहरू लगाइन्थ्यो, लिङ्गे पिङहरू। योपालि चाहिँ फुटबल खेलाएर गाउँमा नै एकदमै रमाइलो गरेको रहेछ। र यहाँको आयोजक समितिलाई यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, शुभकामना, साथसाथै कङ्ग्रेचुलेसन पनि म दिन चाहन्छु। सानो जग्गालाई पनि राम्रोसँग प्रयोगमा लिएको रहेछ, तपाईँले देख्नुहुँदैछ। यहाँनिर यो माथि मचान उठाएर चाहिँ यहाँनिर बस्ने ठाउँ बनाएको रहेछ। यो भिआइपी एरिया होला सायद। यहाँको टिकट चाहिँ अलिकति महँगो छ। त्यहाँबाट यतापट्टि देख्नुहुन्छ यहाँ तल्लो तल्लोमा चाहिँ बाँस मात्रै घटाएर यहाँनिर पनि बस्ने ठाउँहरू बनाएको छ। यसको पनि चार्जेस होला केही, भनेपछि पारिपट्टि चाहिँ तपाईँलाई गेस्टहरू राख्ने।
र फोनको मैदानमा अनावरण भइरहेको छ लङ्गुरदाङ गोल्ड कप एडिसन 1 को ट्रफीहरू र तपाईँहरूले जोरदार ताली बजाइदिने र आगामी 5 तारिकको दिन हुने फाइनल खेलाको विजेता दललाई यो ट्रफी, सुनौलो ट्रफी गोल्ड कप हामी प्रदान गर्नेछौँ। आदरणीय सतीश पोखरेलज्यू, त्यसरी नै विशिष्ट अतिथिद्वय डाक्टर ज्ञानेन्द्र सुब्बाज्यू अनि पेमा डोमा तामाङज्यूलाई हार्दिक धन्यवाद टक्र्याउँदै यथास्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हामी बिन्ती टक्र्याउँदछौँ।
अब भने चाहिँ खेला सुरु हुन आँटेको छ। मान्छे एकदमै बेसी मात्रामा यहाँ बसिरहेको छ। यो हामी जुन चाहिँ बसिरहेको यो चाहिँ यो प्रकारको छ र यो कप पनि एकदमै भव्य रहेछ। र आयोजना चाहिँ सानो ग्राउन्डमा पनि स्पेसको युटिलाइजेसन चाहिँ एकदमै राम्रोसँगले गरेको रहेछ। तपाईँले देख्नुहुँदैछ यहाँनिर यो जति पनि ग्यालेरी छ यो चाहिँ ट्री हाउस जस्तै यहाँनिर मजाले बनाएको रहेछ। सो मलाई चाहिँ एकदम यो नयाँ नौलो अनुभव मजाले यहाँ गरेको रहेछ। र अब प्लेयर्सहरू मैदानमा उत्रिँदैछ। बिजनबारीको टिम चाहिँ ब्लू कलरमा छ भने येलो कलरमा चाहिँ सिलगढीको टिम।
र दुवै दलका मैदानमा न्यानो स्वागत जनाउँदै अब खेलाडी मित्रहरूसँग आफ्नो परिचय आदान प्रदान गर्न साथै हाम्रा लमजुङ गेजिङ स्पोर्ट्स एसोसिएसनको पक्षबाट खेलाडीहरूलाई शुभकामना व्यक्त हुनका लागि अथवा यो सबैभन्दा महत्त्वपूर्ण म्याच आज हुन सक्छ भन्ने अपेक्षा साँचेर तपाईँहरू पनि
अघि मैले तपाईँलाई भनिहालेँ, यो सिलगढी निरपानीबाट चाहिँ क्यामेरुनको प्लेयरहरू छ भने उता बिजनबारीबाट चाहिँ प्रायः जस्तो नेपालको टिमहरू, नेपालको प्लेयरहरू रहेछ। जर्सी नम्बर 11 चाहिँ क्यामेरुनको अन्डर 23को पनि रिप्रेजेन्ट गर्नुभएको रहेछ। र प्रथम गोल भएको छ सिलगढीको तर्फबाट।
विशेष अघि हाउसफुल मार्ने
चाहिँ you can hardly C, एकदमै लाइट कम्ती भएकोले गर्दाखेरि अब उसो चाहिँ म भिडियो रेकर्ड गरेको छैन। अन्तिम समयमा सिलगढीको प्लेयर्सले गोल लगाएर चाहिँ सिलगढीले बिजनबारीलाई 1को विरुद्ध 2ले जितेको छ र लाइट एकदमै कमजोर भइसकेको छ।
फर्किनु हुनेछ। कृपया गरेर तपाईँहरूले बाइक गाडीहरू एकदमै सुरक्षासँग अथवा सुरक्षित ढङ्गले चलाएर तपाईँहरू फर्किदिने हामी आयोजक समिति विनम्र अनुरोध टक्राउँदछौँ। बाटो केही साँघुरो भएको कारणले गर्दा, रात परेको कारणले गर्दा।
र अब मलाई बिदा दिनुहोस्। Good night.